नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। नवौं राष्ट्रिय खेलकुदमा सहभागी निसिम थापाको प्याराग्लाइडिङ दुर्घटनामा मृत्यु। देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द। प्रदेश 1 मा प्रमुख दलका उम्मेद्वारलाई बागीको चुनौती। आकांक्षीको व्यवस्थापन गर्न नसक्दा गठबन्धन र तालमेलप्रति विद्रोह। दाङमा शुक्रबार साँझ हराएका दुई किशोरकिशोरीको जंगलमा गाडिएको अवस्थामा शव भेटियो। पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल पठाइयो। र पुरुष 10,000 मिटर दौडमा दीपक अधिकारीले बनाए राष्ट्रिय कीर्तिमान। 400 मिटर हर्डल्समा जयरानी थारूलाई राष्ट्रिय कीर्तिमान सहित स्वर्ण। अब न्युज विस्तारमा। नौ राष्ट्रिय खेलकुदका क्रममा प्याराग्लाइडिङ दुर्घटना हुँदा एक खेलाडीको मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिभुवन आर्मी क्लबका तर्फबाट प्रतिस्पर्धामा उत्रिएका निसिम थापा रहेका छन्। प्रतियोगिता अन्तर्गत क्रस कन्ट्री प्याराग्लाइडिङ खेल चलिरहेको बेला पोखरा एड्रिलाइन कम्पनीको प्याराग्लाइडिङ आकाशबाट सराङकोटको जमिनमा खसेको थियो। गोर्खाका थापाले 8 वर्षदेखि यही कम्पनीको प्याराग्लाइडिङ उडाउँदै आएका थिए। टेक अफ गरेको केही समयमै 100 मिटर माथिबाट खसेका थापालाई उपचारका लागि मेट्रो सिटी अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका हुन्। खेलाडीको मृत्यु भएपछि सरकारले देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अर्को व्यवस्था नभएसम्म देशैभर सबै प्रकारका प्याराग्लाइडिङ उडान बन्द गर्ने निर्णय गरेको हो। प्रदेश 1 मा मुख्य दलका उम्मेद्वारलाई बागी र विद्रोही उम्मेद्वारले चुनौती दिइरहेका छन्। गठबन्धन र तालमेलमा असन्तुष्ट बनेकाहरू चुनावी मैदानमा जाँदा ठूला दललाई टाउको दुखाइको विषय बनेको छ। एकीकृत समाजवादीका झलनाथ खनाल, जसपाका अशोक राई, राप्रपाका राजेन्द्र लिङ्देन जस्ता केन्द्रीय नेताले समेत बागी उम्मेद्वारको सामना गर्नु परेको छ।
मङ्सिर 4 को चुनावका लागि एमाले र जसपा बीच तालमेल हुँदा सुनसरी 1 जसपाको भागमा पर्यो। जसपाले विगतमा एमाले छोडेर आएका पार्टीका संघीय परिषद अध्यक्ष अशोक राईलाई उम्मेद्वार बनायो। त्यसमा असन्तुष्ट बनेका एमाले नेता मनोज मेन्याङ्बो उम्मेद्वार बने। मेन्याङ्बोको समर्थनमा एमालेकै प्रदेश, जिल्ला, नगर र वडा कमिटिका नेता कार्यकर्ता खुलेका छन्। यसले मेन्याङ्बोलाई थप हौस्याएको छ।
केन्द्रले निर्णय गरेर जुन निर्णय थोपरिने काम गर्यो, गठबन्धनका नाममा अपवित्र गठबन्धन भन्छु म, गरेर जुन थोपरिने काम गर्यो र हाम्रा उम्मेदवारलाई, हाम्रो सर्वसम्मत उम्मेदवारलाई फाल्ने काम गर्यो, त्यो कदमको विरुद्धमा यो हाम्रो आन्दोलन हो। यसलाई चाहिँ नि विद्रोह भने पनि आन्दोलन भने पनि आन्दोलन हो। र यो आन्दोलनमा म सरिक हुनुपर्ने मुख्य कारण चाहिँ अब साथीहरूले यसको नेतृत्व तपाईँले गर्नुपर्छ भन्नुभएको कारणले गर्दा मैले यसलाई नेतृत्व गरेर गएको हो।
उदयपुर 2 का रामकुमार राई काङ्ग्रेसका क्षेत्रीय सभापति हुन्। उनी सत्ता गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका जगन्नाथ खतिवडा विरुद्ध प्रतिस्पर्धामा छन्। एमालेसँग तालमेल गरी झापा 3 मा उम्मेद्वार बनेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन विरुद्ध एमालेबाटै असन्तुष्ट डम्बर बहादुर गिरीले चुनौती दिएका छन्। एमालेबाट उम्मेद्वारका आकांक्षी गिरीले लिङ्देन र काङ्ग्रेस नेता कृष्ण सिटौलाको जित हारका लागि मत तलमाथि पार्न सक्ने आकलन गरिएको छ। इलाम 1 मा उम्मेद्वार बनेका एकीकृत समाजवादीका झलनाथ खनाल विरुद्ध काङ्ग्रेसका पुराना नेता विक्रम पाण्डे उभिएका छन्। पार्टीको आधिकारिक उम्मेद्वारलाई चुनौती दिँदै स्वतन्त्र उम्मेदवारी दिएकालाई उम्मेदवारी फिर्ता लिन पार्टीले आग्रह गर्दै कारबाही प्रक्रिया अघि बढाए पनि बागी र विद्रोही उम्मेद्वार घर दैलोमा उत्रिसकेका छन्।
मैले राजनीति गरेको देशको निम्ति, यो जनताको निम्ति मैले राजनीति गरेको अथवा राजनीतिको उद्देश्य नै त्यही होला भन्ने महसुस गरेर म राजनीतिमा लागेको। अनि अब यो अहिले 30 वर्षको लामो अवधिलाई हेर्दाखेरि यो विभिन्न नाममा, काङ्ग्रेस पार्टीको नाममा, विभिन्न पार्टीहरूको नाममा अथवा सर्वहाराको नाममा नेतृत्व गरेर गएका साथीहरूले देशलाई एउटा खेलौनाको रूपमा अथवा एउटा बिजनेस गर्ने एउटा अखडा बनाएको देख्दाखेरि यो सबै कुराको प्रतिवादको लागि पनि मैले यस क्षेत्रबाट उम्मेदवारी दिएको।
प्रदेश 1 मा 28 वटा प्रतिनिधि सभा र 56 वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन्। प्रतिनिधि सभाका लागि मोरङ, झापा, सुनसरी, उदयपुर, इलाम र धनकुटाका निर्वाचन क्षेत्रमा सत्ता र प्रतिपक्ष दुवै गठबन्धनलाई बागी उम्मेद्वारबाट चुनौती छ। दलहरूले आकांक्षीको व्यवस्थापन गर्न नसक्दा गठबन्धन र तालमेल गरेकै दलबाट बागी उम्मेद्वारको लर्को लागेको हो।
नेताहरू अथवा राजनीतिक कार्यकर्ताहरूमा अथवा राजनीति गर्ने मान्छेहरूमा भनौँ न, उनीहरूमा चाहिँ के भयो भन्दाखेरि जसरी तसरी भए पनि आफू चाहिँ अगाडि बढ्ने अथवा एकपल्ट गएका मान्छे उनीहरू कन्टिन्युसली त्यहीँ बसिरहनु पर्ने होइन। अब अरू उत्तिकै काम गरेका मान्छे चाहिँ जहिले पनि पछाडि पाखा परिया जस्तो हुने। त्यसले गर्दाखेरि चाहिँ अब पार्टीले जेसुकै गरोस् हामी पनि त त्यो अवसर पाउनुपर्छ भन्ने खालको सोच उहाँहरूको हुनसक्छ होइन। र एक खाले मान्छेहरू चाहिँ जो विगतमा सत्ताको अथवा नेताको एकदमै उसमा छन् उनीहरू चाहिँ हामी आफै बसिरहनुपर्छ भन्ने, त्यसले गर्दा यो कन्फ्लिक्ट सधैँ रहिरहने हो। त्यो प्रकारान्तरले जनताका सुख दुःखका लागि भन्दा पनि यो चाहिँ आफू जसरी भए पनि चाहिँ सत्तामा पुगौँ, त्यहाँ गएर मोज मस्ती गरौँ अथवा शक्तिमा पुगौँ, त्यहाँ त्यो खालका त्यो एउटा सोचले गर्दाखेरि चाहिँ यस्तो भएको हुनसक्छ।
आउँदो निर्वाचनमा धेरै सिट जित्न गठबन्धन र तालमेलमा ध्यान दिएका प्रमुख दल धेरै ठाउँमा आन्तरिक आकांक्षी व्यवस्थापन गर्न चुकेका छन्, जसका कारण सबै प्रमुख दलभित्र बागी उम्मेदवारी परेका छन्। प्रदेश 1 का कतिपय निर्वाचन क्षेत्रमा प्रभावशाली बागी उम्मेद्वार चुनावी मैदानमा उत्रिँदा प्रतिस्पर्धा कडा र रोचक हुने देखिएको छ। दलहरूलाई भुइँको टिप्न खोज्दा पोल्टाको पोखिने जोखिम पनि उत्तिकै छ। ग्यालेक्सी फोकेका लागि जिल्ला संवाददाताको सहयोगमा प्रदेश 1 ब्युरोको रिपोर्ट।
दाङमा शुक्रबार साँझ हराएका दुई किशोर किशोरी मृत अवस्थामा भेटिएका छन्। तुलसीपुर उपमहानगरपालिका दमार गाउँ जंगलमा सोही ठाउँका दुई किशोर किशोरीको शव गाडिएको अवस्थामा फेला परेको हो। शुक्रबार साँझ घरबाट हराएका 15 वर्षीय शरद आचार्य र 14 वर्षीय रोशनी महताराको शव गाडिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। दुवैजनाको शव एकै ठाउँमा गाडिएको अवस्थामा थियो। शव पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको छ। अब बाँकी न्युज। संचारलाई विकासको अत्यावश्यक पूर्वाधार मानिए पनि जाजरकोटका नागरिक अझै पनि संचार सेवाको पहुँच बाहिर छन्। जिल्लाका सबै स्थानीय तहका अधिकांश गाउँमा संचार सेवाको सहज पहुँच छैन।
जाजरकोटवासीलाई सञ्चार सुविधा अभावमा आफन्तको खबर पाउन समेत कठिन छ। अधिकांश गाउँमा कुनै पनि मोबाइल सेवा प्रदायकको नेटवर्क आउँदैन। फोन गर्न घन्टौं हिँडेर डाँडाकाँडा चहार्नुपर्ने बाध्यता छ।
फोन गर्नलाई माथि 2 घन्टा 3 घन्टा चढेर फुलचौली माथि कुसे गाउँपालिकाको सिमानामा गएर फोन गर्नुपर्छ। त्यसले गर्दाखेरि यो अत्यन्तै गाह्रो भएको छ। अब यो गम्भीर विषय छ। कता कता त्यो एनसेलले हल्का काम गरेको हुन्छ, त्यो पनि डाँडा जानुपर्छ। नेटवर्कको समस्या भएको कारणले गर्दा अहिले मात्रै पनि भर्खर मेरो घरमा धेरै सिरियसली बिरामी हुनुहुन्छ। म उहाँलाई फोन गर्नको लागि धेरै टाढा आउनु पऱ्यो र उहाँ फोनै लागिरहेको छैन। त्यही भएर बाध्य भएर त्यहाँको यहाँ सबै मान्छेहरू प्रयोग गरेर अब आफै पैदल मार्च 2-3 घन्टा गएर खबर गर्नुपर्ने बाध्यता छ। एकदम गाह्रो छ हजुर।
नलगाड नगरपालिकाको केन्द्र दल्ली र छेडगाड नगरपालिकाको केन्द्र मनघाटमा समेत गतिलो सञ्चार सेवा छैन। नलगाड, भेरी नगरपालिका तथा कुसे, जुनी चाँदै र शिवालय गाउँपालिकाका अधिकांश गाउँ वर्षौंदेखि सञ्चार सेवाको पहुँच बाहिर छ। सञ्चार सुविधा पुर्याउने नाममा नेताहरूले पटक पटक भोट मागे, तर अहिलेसम्म समस्या समाधानमा कसैको ध्यान पुग्न सकेको छैन। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व गृहमन्त्री समेत रहेका शक्तिबहादुर बस्नेत 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा यही ठाउँबाट निर्वाचित भएका थिए। उनी 3 पटक मन्त्री भए, तर यहाँका स्थानीयलाई उनले दिएको बाचा पूरा गरेनन्।
र जितेर गइसकेपछि उहाँहरू त्यो कुरा एकुरै बिर्सेर जानुहुन्छ। अनि घचघच्याउँदाखेरि तपाईँहरू वैधानिक कानुनी रूपमा जानुहोस्, फलाना ठेकादारलाई भन्नुहोस् अथवा फलाना त्यो सम्बन्धित कन्सल्टेन्सीको मान्छेलाई भन्नुहोस् अथवा सम्बन्धित चाहिँ त्यहाँको सम्बन्धित मान्छेलाई भन्नुहोस् भनेर त्यसरी टारिदिनुहुन्छ। र आउँदो निर्वाचनमा हामीले केसम्म भन्ने गरेका छौँ भने उहाँहरूलाई अब तपाईँहरूले यो काम गर्ने भए गर्ने, हामी होइन भने हामी बहिष्कृत तरिकाले हामी चाहिँ जान्छौँ। अब तपाईँहरूलाई भोट हालेर पनि कुनै फाइदा छैन, भोट हाल्नुको औचित्य पनि केही देखेन भन्ने खालको कुराहरू पनि गर्ने खालको हामीले चाहिँ एउटा युवा जेनेरेसनले हामी त्यो किसिमको एउटा चाहिँ हामीले मोडालिटी बनाएका छौँ।
धेरै नेताले आश्वासन दिए पनि आफूहरूलाई सहयोग नगरेको स्वयं जनप्रतिनिधि समेतको गुनासो छ।
हामीलाई पनि आश्वासनदेखि लिएर जनतालाई सबैलाई आश्वासन, ल म चाहिँ यो ठाउँ सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा पुग्यो भनेपछि म चाहिँ यस्तो गरिदिन्छु है, यहाँ तपाईँहरूलाई फोन लाग्ने ठाउँ, अनि त्यसपछि यो बाटोमा गाडी गुराइदिन्छु, हरेक कुरा चाहिँ उहाँहरू आएर भन्नुभयो, दर्शाउनु भयो। त्यो समस्या उहाँहरू चुनाव जितेर चाहिँ सम्बन्धित ठाउँमा पुग्नुभयो, उहाँलाई पुर्याइयो पनि। त्यसको सुनवाई अहिलेसम्म चाहिँ भएको छैन। अब हजुरहरूले देख्नु भएको छ यहाँको यो फोनको समस्या यही हो।
पटक पटक मन्त्री र सांसद बन्ने तर स्थानीयको समस्या समाधानमा चासो नदिने प्रवृत्तिबाट जाजरकोटवासी हैरान छन्। उनीहरूले आसन्न चुनावमा नो भोट अभियान चलाउने चेतावनी समेत दिएका छन्।
ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
खोटाङको ऐसलु खर्क गाउँपालिका स्थित बाकाचोल गाउँमा भाइरल ज्वरोको प्रकोप देखिएको छ। दशैं अघिदेखि टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने, हात खुट्टा र शरीर दुख्ने समस्या भएका बिरामी देखिन थालेका हुन्। भाइरलले बाकाचोलका अधिकांश घरमा बिरामी रहेको वडा नम्बर 2 का अध्यक्ष नन्दकुमार तामाङले जानकारी दिएका छन्। भाइरल ज्वरोका बिरामी बढ्दै गएपछि स्वास्थ्य चौकी बाकाचोलसँगको समन्वयमा उपचार शिविर सञ्चालन गरिएको छ। शिविर मार्फत 100 भन्दा बढीको स्वास्थ्य जाँच गरी औषधि वितरण गरिएको छ। कतिपय सिकिस्त अवस्थाका बिरामीलाई आफन्तले स्ट्रेचरमा बोकेर शिविर ल्याएका थिए। अधिकांश बिरामीमा एकै प्रकृतिको स्वास्थ्य समस्या देखिएको स्वास्थ्य चौकी बाकाचोलका प्रमुख दिपेन्द्र मगरले बताएका छन्। 3 दिनभित्र समस्याको हल नभए प्राथमिक स्वास्थ्य केन्द्र ऐसेलु खर्कसँगको समन्वयमा थप स्वास्थ्यकर्मी र औषधि सहित शिविर सञ्चालन गर्ने तयारी गरिएको वडा कार्यालयले जनाएको छ। अर्घाखाँचीमा वैदेशिक रोजगारीमा गएर गाउँ फर्केका युवा व्यावसायिक खुर्सानी खेतीमा आकर्षित भएका छन्। उनीहरूले बाँझै बसेको जमिनमा अकबरे खुर्सानी फलाएर राम्रो आम्दानी लिइरहेका छन्।
सन्धिखर्क नगरपालिकाको बलेवाङ, पाडिनी गाउँपालिकाको धातीवाङ, अटघुरी लगायतका ठाउँमा लटरम्म अकबरे खोर्सानी फलेका छन्। रोजगारीका सिलसिलामा 7 वर्ष विदेशमा बिताएका छत्रदेवका पशुपति पाण्डेले बलेबाङमा 32 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक अकबरे खोर्सानी लगाएका हुन्। 15 लाख रुपैयाँ लगानी गरेका उनले मौसम र बजारले साथ दिएको बेला 50 लाख रुपैयाँ बराबरको कारोबार गर्छन्। उनी खोर्सानीको बजारीकरण गरी युवालाई गाउँमै रहन प्रोत्साहित गरिरहेका पनि छन्।
77-78को इम्पोर्ट डाटामा चाहिँ हजुरको 70 लाख किलो हाम्रो ड्राई खुर्सानी हामीले इम्पोर्ट गर्दा रहेछौँ। भनेको त्यो भनेको 3 करोड 50 लाख किलो चाहिँ हामीले यो हरियो, यो जुन रातो खुर्सानी छ, रातो खुर्सानी हो, यत्रो हामीले इम्पोर्ट गरिरहेको रहेछौँ। भनेपछि यो हाम्रोमा जति पनि फल्छ, मजाले फल्छ, गाउँभरि लगाउन सकिन्छ। यो फेरि गाह्रो पनि छैन। त्यसले गर्दाखेरि यो मकै खेतीभन्दा यसले चाहिँ इन्टु 10 गुणै यसले राम्रो आम्दानी पनि दिन्छ। अनि त्यसले गर्दाखेरि यो बाँदरको विकल्पको रूपमा त यो असाध्यै राम्रो हुन्छ यो खुर्सानी।
पाडिनी 6 का युवाद्वय बुद्धिराम पौडेल र दीपक पौडेलले पनि बाजिएर रहेको 41 रोपनी जग्गामा अकबरे खोर्सानी खेतीलाई व्यावसायिक रूपमै अघि बढाएका छन्। जति उत्पादन गरे पनि बजारको कुनै समस्या नरहेको उनीहरूको अनुभव छ। कम मेहनत र खर्चमा राम्रो आम्दानी लिन सकिने भएकोले खोर्सानी खेतीमा प्रोत्साहन मिलेको हो।
यसबाट मुनाफा अलि लिन सकिने र मेहनत गर्ने हो भने यसबाट सजिलै बजार पनि व्यवस्थापन देखिएको थियो हो, त्यो भएर हामीले लागेका हौँ। यो हाम्रो क्षेत्र यहाँ तल खोलामा 26 रोपनी र माथि 15 रोपनी गरेर 41 रोपनी यहाँ खेती गरेका छौँ।
अकबरे खोर्सानीको उत्पादन बढाएर किसानको आर्थिक स्थितिमा सुधार ल्याउन सकिने निष्कर्षमा पुगेको पाडिनी गाउँपालिकाले पनि प्रोत्साहनमूलक कार्यक्रम अघि सारेको छ। अनुदान, कृषि औजारमा सहुलियत दिएर भौगोलिक बनावट अनुसार माटो र हावापानी सुहाउँदो खेतीमा प्रोत्साहित गरेको हो। अकबरे खोर्सानी जङ्गली जनावरले नखाने भएकोले पनि मकै खेतीको बलियो विकल्प बनेको छ।
जङ्गली जनावर, बाँदर, बँदेलहरूको आतङ्क भइरहेको अवस्थामा यो चाहिँ यो खुर्सानीलाई चाहिँ यो बाँदरहरू, यो जङ्गली जनावरले त्यति क्षति नगर्ने हुँदाखेरि एउटा किसानहरूलाई लागि एउटा वैकल्पिक खेतीको रूपमा यो चाहिँ लाई अगाडि बढाउनको लागि गाउँपालिकाले एउटा चाहिँ अब अहिले चाहिँ यो अकबरे खुर्सानी खेती विस्तार कार्यक्रम भनेर हामीले राखेका छौँ।
एक रोपनीमा लगाइएको अकबरे खोर्सानीबाट किसानले 1,50,000 रुपैयाँसम्म आम्दानी लिन थालेका छन्। यहाँ उत्पादित अकबरे खोर्सानी बुटवल, भैरहवा, काठमाडौँ लगायत बजारमा निर्यात हुन्छ। घनश्याम पौडेल, ग्यालेक्सी 4K, Arghakhanchi.
देशमा अवसर भएन भन्दै विदेशिने युवाको पंक्ति ठूलो छ। युवा विदेशिने र सहर पस्ने क्रमले गाउँ रित्तिँदै गएको अवस्थामा दोलखामा भने युवाहरूले कृषि र पशुपालन व्यवसाय गरेका छन्। गाउँमा गाई पालनसँगै डेरी उद्योग समेत स्थापना भएपछि युवाहरूले अहिले दुवै व्यवसायलाई परिपूरक रूपमा अघि बढाएका छन्।
दोलखा भिरकोटका छिरिङ शेर्पाका दाजुभाइले लकडाउनपछि गाई पाल्न थालेका हुन्। अहिले उनको गोठमा 15वटा गाई छन्। एउटा गाईले दैनिक 15 लिटरसम्म दुध दिन्छ। सुक्खा मौसममा पनि 65 लिटरसम्म दुध हुन्छ। सिजनमा त 100 लिटरभन्दा बढी दुध उत्पादन हुन्छ।
यी मेहनती युवाले कुनै सरकारी अनुदान बिना नै गाई पालेर गाउँमै मनग्गे आम्दानी गरेका छन्।
14, 15.5 वटा गाई छ, 65 लिटरसम्म दुध दिन्छ। एउटा गाईले अहिले चाहिँ हाम्रो चाहिँ यो होलिस्टिन क्रसले होलिस्टिन नहुने रहेछ यहाँ। अहिले चाहिँ होलिस्टिन क्रस चाहिँ पालिरहेछौँ र जर्सी पनि तिनवटा छ।
छिरिङका दाजुभाइले जस्तै अन्य युवाले पनि गाउँमा गाई पालन गरेर राम्रो आम्दानी गरिरहेका छन्। गाउँमा दुध उत्पादन राम्रो भएपछि शिवजी पाठकका परिवारले गाई गोठ नजिकै डेरी उद्योग चलाएका छन्। उनीहरूले गाई फार्म र स्थानीय किसानबाट दुध सङ्कलन गर्छन्। डेरीमा दुध प्रशोधन गरी छुर्पी र घिउ उत्पादन गरी बजार पठाउँछन्। गाउँमा गाई फार्म र डेरी उद्योग एक अर्काको परिपूरक व्यवसाय बनेको छ।
पारी इबिथानमा पनि आउँछ सुरीबाट, यता बासादेखि लिएर यता माथि सेरकाप्ती, यता यार्सा, ज्याङबारी 3 वडाको दुध आउँछ। चौडीको पनि आउँछ, गाई भैँसी सबैको आउँछ। चरीकोट पनि जान्छ, हाम्रो काठमाडौँ पनि जान्छ, कालिन्चोक पनि जान्छ, विदेश पनि जान्छ, ढकछुर्पी पनि भन्छ हाम्रो।
दोलखामा सञ्चालित दुग्ध उद्योगले गाउँ गाउँसम्म चिस्यान केन्द्र राखेरै दुध सङ्कलन गर्न थालेपछि किसानहरू बिहानै दुध बोकेर सङ्कलन केन्द्र पुग्छन्। दुध बेचेर किसानले पशुपालनका लागि चाहिने दाना, औषधि वा नगद लिन्छन्। दुध बिक्रीका आधारमा मासिक हिसाब गरेर तामाकोशी गाउँपालिकाले भने किसानलाई नगद दिने गरेको छ।
मुस्टा आउँछ, मैले यहाँबाट लगेर पेस गरिसकेपछि वर्षको यति सय लिटर भयो भनेर गाउँपालिकामा पेस गरिसकेपछि त्यही अनुसारमा चेक दिनुहुन्छ अनि चेक अनुसार भुक्तानी दिइन्छ। अब 80,000 60,000 कति भएको छ वर्ष दिनभरिको टोटल दुध लिटर, त्यसको प्रति लिटर 1 रुपियाँ बराबर पाइन्छ।
रोजगारीका लागि विदेशिने र सहर पस्ने क्रम बढ्दो छ, तर केही गरौँ भन्दै गाउँ फर्केर कृषि पशुपालनमा लाग्नेहरूको बढ्दो सङ्ख्याले भने कृषि पशुपालनमा आशा जगाएको छ। यद्यपि उनीहरूलाई स्थानीय सरकार र सरोकारवालाले प्रोत्साहन गर्नु जरुरी छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
ब्रेकपछि बाँकी न्युज। पहिरोले एक हप्तासम्म बन्द रहेको कर्णाली राजमार्ग पुनः सञ्चालनमा आएको छ। राजमार्ग भाँसिएको स्थानमा नयाँ सडक निर्माण र पहिरो हटाइएपछि राजमार्ग सञ्चालनमा आएको हो। दैलेख सडक खण्डको 85 किलोमिटर राजमार्गमा साना ठूला गरी 48 स्थानमा पहिरो खसेको थियो। पहिरोका कारण रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। कर्णाली राजमार्गको दुल्लु, चामुण्डा, बिन्द्रासैनी, 820 र खिड्गी जुला क्षेत्रमा सबैभन्दा ठूलो पहिरो खसेको थियो। राजमार्ग ठप्प हुँदा खाद्यान्न ढुवानीमा समेत समस्या भएको थियो। यस्तै गैरातीदेखि अवरुद्ध बनेको केआई सिंह राजमार्ग पनि पुनः सञ्चालनमा आएको छ। अछामको शिखर नगरपालिकामा मृत भेटिएका अमर मल्लको हत्या भएको आशंका गरिए पनि प्रहरीले अनुसन्धान नगरेको विरोधमा आफन्तले राजमार्ग अवरुद्ध गरेका थिए। त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी र जयरानी थारूले 9 राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्समा नयाँ राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितेका छन्। पोखरा रङ्गशालाको ट्र्याकमा 10,000 मिटर दौडमा गोपीचन्द्र पार्कीले रेकर्ड तोडे। निर्धारित दूरी 30 मिनेट 10.30 सेकेन्डमा तय गर्दै नयाँ कीर्तिमान बनाए। यसअघिको गोपीको नाममा 30 मिनेट 10.99 सेकेन्डको रेकर्ड थियो। 30 मिनेट 49.50 सेकेन्डमा दूरी पार गर्दै आर्मीका राजेन्द्र राईले काँस्य पदक प्राप्त गरे। त्रिभुवन आर्मीकी जयरानी थारूले 400 मिटर हडल्समा नयाँ राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितिन्। उनले 1 मिनेट 04.13 सेकेन्डमा दूरी तय गरिन्। यसअघि उनकै नाममा 1 मिनेट 07.2 सेकेन्डको रेकर्ड थियो। एपीएफकी भागरथी कुमारी थारूले रजत र एपीएफकी अर्की खेलाडी कल्पना श्रेष्ठले काँस्य प्राप्त गरे। पुरुष हाई जम्पमा त्रिभुवन आर्मीका सूर्यबहादुर खत्रीले 1.90 मिटर जम्प गर्दै स्वर्ण पदक जिते। बागमतीका निकेश महतोले रजत र नेपाल प्रहरीका रोशन दनुवारले काँस्य हात पारे। महिलातर्फ आर्मीकी खगिता सिन्जाली मगरले स्वर्ण जितिन्। उनले 1.52 मिटर जम्प गरेकी थिइन्। आर्मीकी बिन्दु धनेतले रजत र गण्डकीकी सीमा श्रेष्ठले काँस्य प्राप्त गरे। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नवौं राष्ट्रिय खेलकुदमा सहभागी निसिम थापाको प्याराग्लाइडिङ दुर्घटनामा मृत्यु। देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द।
प्रदेश 1 मा प्रमुख दलका उम्मेद्वारलाई बागीको चुनौती, आकांक्षीको व्यवस्थापन गर्न नसक्दा गठबन्धन र तालमेलप्रति विद्रोह। दाङमा शुक्रबार साँझ हराएका दुई किशोरकिशोरीको जंगलमा गाडिएको अवस्थामा शव भेटियो। पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल पठाइयो। र पुरुष 10,000 मिटर दौडमा दीपक अधिकारीले बनाए राष्ट्रिय कीर्तिमान। 400 मिटर हडल्समा जयरानी थारूलाई राष्ट्रिय कीर्तिमान सहित स्वर्ण। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। 8 बजे ग्यालेक्सी न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।